साथीहरू नमस्ते, सन्चै आराम हुनुहुन्छ? तपाईँहरू हेर्दै हुनुहुन्छ नारायण भ्लग। आजको भ्लगमा चाहिँ तपाईँलाई म फरक किसिमको कुरा देखाउनेछु र त्यो कुरा के हो भन्ने कुरा चाहिँ तपाईँको मनमा खुल्दै लागिरहेको होला। अनि गाइस तपाईँले देखिसक्नुभयो 7-Eleven होइन। तपाईँ यो 7-Eleven चाहिँ नाम कसरी रह्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यो बिहान 7 बजीदेखि बेलुका 11 बजी मात्रै ओपन हुने रहेछ होइन। अनि राति चाहिँ बन्द हुने रहेछ, फेरि बिहान 7 बजे फेरि ओपन हुने रहेछ होइन। तर यो पछिल्लो समय चाहिँ धेरै अब पपुलर भयो अनि धेरै व्यापक, अनि यसको पसलहरू धेरै भए अनि अब उयागे धेरै भयो, सेल्स धेरै भयो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ अब 24 घन्टा चलाउन थालेको रहेछ अहिले चाहिँ। तपाईँलाई म सम्पूर्ण यसको विस्तृत जानकारी तपाईँलाई म दिनेछु होइन। यो 7-Eleven भन्ने पसल चाहिँ जापानको चोक चोक गल्ली गल्ली जहाँसुकै तपाईँले देख्नुहुन्छ होइन। तर यसको सुरुवात चाहिँ सुरुमा चाहिँ 1927मा चाहिँ अमेरिकाको टेक्ससबाटै भएको रहेछ होइन गाइज। अनि सुरुमा चाहिँ यो 7-Elevenबाट चाहिँ सुरुमा सामान बिक्री भएको चाहिँ एउटा ऊ रहेछ, चस्मा रहेछ होइन। अनि त्यसपछि चाहिँ जापानमा चाहिँ सुरु भएको चाहिँ 1974मा रहेछ गाइज। 1974मा टोकियोबाट चाहिँ भएको रहेछ होइन। अनि यसको सुरुको 7-Elevenको तेन्चेको नाम चाहिँ केन्जी यामामोतो भन्ने रहेछ होइन। अनि त्यसपछि तपाईँले अब सबैले हामीलाई मनपर्ने यो चुना मायोनेजु भन्ने अब ओनिगिरी छ नि, यो ओनिगिरी पनि 1983 सालमा चाहिँ सेभेनबाटै बेच्नु सुरु गरेको रहेछ। अनि त्यस सुरु सुरुमा चाहिँ यस्तो खालको अहिले आएको छ नि यो चुना मायोनेजु स्या के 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 आएको छ होइन अहिले चाहिँ होइन। तर सुरुमा चाहिँ त्यो नभएर सुरुमा चाहिँ ओखासाङ्गा चुकुत्ता त्यस्तै नाम राखेर चाहिँ ओनिगिरी बेच्ने गरेको छ 7-Elevenले चाहिँ होइन। अनि तपाईँले अनि सुरुमा चाहिँ के हुन्थ्यो अरे भने अहिले चाहिँ 7-Eleven के छ भने आफ्नै सेभेन किङको भन्ने एटिएम राखिरहेको छ होइन। अनि त्यसपछि कोपी कि भित्रै भित्रै छ। अनि त्यसपछि अब तपाईँले टिकटहरू तपाईँले हाक्को गर्नु पऱ्यो भने तपाईँले सेभेनबाटै गर्नुहुन्छ होइन। तर त्यो कुरा चाहिँ पहिला जापानमा यो सेभेनभित्र चाहिँ राखेको रहेनछ होइन। यो चाहिँ अहिले पछिल्लो समय चाहिँ धेरै अब पपुलर भएको भएर चाहिँ सबै कुरा कोम्बिनबाटै राखेको होइन। तर कोम्बिन नभएर सेभेनबाट सबै कुरा सुरु गरेको रहेछ होइन। अनि तपाईँले त्यो देख्नुहुन्छ नि तपाईँले गाइस, त्यो अब त्यो प्लास्टिकभित्र माछाहरू राखेको अनि भित्र त्यो आलुहरू राखेको सारादा टाइपको सबै प्लास्टिकमा राखेको हुन्छ नि, त्यो प्याकिङ गरेर बेच्ने सिस्टम चाहिँ सुरुमा चाहिँ सेभेनले चाहिँ सुरु गरेको रहेछ गाइज। अनि अर्को कुरा साथीहरू, 7-Elevenले होइन यो सेभेन now भन्ने चाहिँ अहिले स्टार्ट गरेको छ। सेभेन now भनेको चाहिँ के हो भने तपाईँले सेभेन now भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् होइन। अनि त्योबाट तपाईँले आफ्नो सबै जे हो चाहिँ हाल्नुपर्छ होइन। अनि तपाईँले चाहिँ त्यहाँबाट 1400 जति जति सामान तपाईँले अर्डर गरे नि होइन, तपाईँले 1400सम्मको सामान चाहिँ फ्री हुन्छ होइन। त्यहाँबाट चाहिँ पहिलोपटक सुरुमा तपाईँले सामान मगाउँदाखेरि चाहिँ, अनि दोस्रो पटक तेस्रो पटक हो भने चाहिँ अहिले चाहिँ के क्याम्पेन लागेको रहेछ होइन। तपाईँले त्यो हजारसम्मको समथिङको कति तपाईँलाई कुपन दिन्छ। अनि अहिले साथीहरू सेभेनमा चाहिँ यस्तो खालको यो रेमन साबा मिराइनो रेमन साबा भन्ने आएको होइन। यो कस्तो खालको रेमन साबा हो भने चाहिँ यसको भित्र चाहिँ होइन यस्तो लेमन हालेको छ भित्र काटेको, यसरी देखिरहेको छ नि यहाँ भित्र यसरी यस्तो खालको लेमनको चानै काटेको छ भित्र, पुरा गोलो पारेको हालेको छ भित्र। यसलाई म अहिले खोलेर देखाउँछु तपाईँहरूलाई। अनि साथीहरू तपाईँलाई मैले अघि यो एउटा भिडियोको फर्स्टमा चाहिँ तपाईँले मैले यो रेमन साबा खोलेर देखाउँछु तपाईँलाई भनेको थिएँ मैले होइन। मलाई खोलमै भित्र यसको भित्र के रहेछ ल गाइस स्टार्ट है। गाइस यो चाहिँ यस्तो हल्लिएको भएर चाहिँ यस्तो भएको गाइस। गाइस जे मैले भने रहेछ गाइस, सबैलाई मनपर्ने, तपाईँलाई मनपर्ने बेस्ट रामेन यो भयो गाइस, नाकामोतो भन्ने यो एकदम मिठो हुन्छ। यसको तर सुपसँग चाहिँ भात खान पनि मजा हुन्छ, मिठो हुन्छ। अनि गाइस हामीले नेपालमा खाइरहेको छौँ नि यो युएनएमई भन्ने खालको चिप्स, तर यो र यो चिजु रिङ्गु भन्ने सेम छ, सेम। उहाँको र यहाँको स्वादमा केही फरकै छैन। होक्काइदो सान चिजु स्यो चिजु रिङ्गु, यो चिज स्न्याक भन्ने नेपालको यो ठिक एकदम त्यो युएनएमई र यो सेम, केही फरकै छैन गाइस। यो चाहिँ बबाल छ। अनि गाइज सेभेनमा चाहिँ दाइसोको सामानदेखि लिएर याकुएनको सामान चाहिँ धेरै भएको छ यो सुरु गरेको। अनि जापानमा चाहिँ के हुन्छ भने गर्मीमा त खासै केही भएन, जाडो सिजनमा चाहिँ हट तातो कफीहरू चाहिँ अब बाहिर किन्न पाइन्छ, बोतलमा किन्न पाइन्छ, कोम्बिनीमा भयोस् अनि भेन्डिङ मेसिनमा भयोस्, यस्तो हुन्छ गाइज। अनि सेभेनको अर्को सामानको तपाईँलाई म सेवा गर्छु। सेभेनमा त होइन, यो चाहिँ जुनको मिनमा पनि पाइन्छ होइन, यो चाहिँ जाडो सिजनमा मात्रै पाइन्छ। यो चाहिँ खाइरो हो।
यसको भित्र चाहिँ त्यस्तै माटो टाइपको, नेपालमा हामीले त्यो केरा पकाउनको लागि युज गर्थ्यौँ, एउटा औषधि हुन्थ्यो केरा पकाउनको लागि, त्यो हालेर केरा एक दुई दिन राखिदियो भने त्यसै पाक्ने के, तातो खालको होइन, त्यस्तै खालको हो यो पनि होइन। यो चाहिँ तपाईँहरू साइकलमा हिँड्नुहुन्छ, पन्जा लाउनुहुन्न भने चाहिँ यो तपाईँको लागि बेस्ट हो। यहाँ चाहिँ दुई थरी हुन्छ, एउटा चाहिँ हारू टाइपको हुन्छ एउटा, अनि अर्को चाहिँ हारानाई टाइपको हुन्छ। यहाँ लेखिरहेको छ हारानाई खाइरो मिनी सानो, एउटा चाहिँ कतै टाँसे भयो होइन, खुट्टामा भयो, ढाडमा भयो, कतै टाँसे भयो एउटा चाहिँ, अर्को चाहिँ हातमा समातेर हिँड्ने। जस्तै जाडो भयो भने कतै कतै अब खोल्टीमा हात हाल्नुभन्दा चाहिँ त्यो खाइरो समायो, त्यसले चाहिँ काम गर्छ। अनि अर्को चाहिँ यो कस्तो खालको हो भने चाहिँ यो चाहिँ तल कुचुस्ताको मुनि सक्सको भित्र हाल्ने खालको यो चाहिँ होइन, यो पनि हारू हो, तल खुट्टोमा हारू गर्ने खुट्टामा। अनि अर्को छ गाइज, यो चाहिँ यो मागुमा भन्ने हो गाइज, यो चाहिँ खत्रै आज यो चाहिँ खत्रै ऊ हुन्छ के तातो हुन्छ यो चाहिँ। यो चाहिँ 10 घन्टा युज गर्न मिल्छ। अनि अर्को यो चाहिँ यो हारू भनेको चाहिँ यो पनि त्यस्तै, यो चाहिँ यो 12 घन्टा हो गाइस, यो चाहिँ 12 घन्टा, अनि यो 16 घन्टा। यो हारानाई, यो हारानाई भनेको समातेर हिँड्ने, यसले चाहिँ 16 घन्टा काम गर्छ गाइस।
अनि साथीहरू, तपाईँलाई म सेभेन इलेभेनबाट चाहिँ कसरी सेभेन इलेभेनको काम चाहिँ तपाईँ कसरी खोल्ने भने तपाईँलाई म आफ्नै मोबाइलदेखि तपाईँलाई सबै एक एक सिकाउँछु, लास्टसम्म हेरिदिनु होला गाइज। तपाईँ सुरु यसको लागि चाहिँ तपाईँसँग सुरुमा सेभेन इलेभेन एपरी हुनुपर्छ। तपाईँ सुरुमा एप स्टोरमा जानुहोस् अनि यो सेभेन इलेभेन लेखेको यो लोगो भएको सेभेन इलेभेन तपाईँले डाउनलोड गर्नुहोस्। एकछिन टाइम लिन्छ गाइज। डाउनलोड भइसक्यो गाइज। अनि यसलाई टच गर्नुहोस् अनि येल्लो गरिदिनुहोस्। अनि यहाँ तपाईँसँग चाहिँ यो सिङ्की तपाईँको यो तपाईँसँग यो सेभेन आइडी भन्ने छैन भने तपाईँले सिङ्की गर्नुपर्ने हुन्छ, किनकि मसँग अलरेडी मैले यसलाई लगइन गरेको हुनाले चाहिँ म लगइनमा जान्छु गाइज। अनि यहाँ गएर मैले चाहिँ मेरो आफ्नो यो पासवर्ड आफै हान्छु, किनकि मेरो पहिले लगइन भइसकेको छ। अनि डन गरिदिनुहोस्। अनि लगइन भयो यहाँ मेरोबाट चाहिँ। अनि यसले पास की माग्छ, निन्से माग्छ, यसको लागि तपाईँले तौरो गर्नुपर्ने हुन्छ। मैले चाहिँ होजन ठाकुरबाट गर्छु, मेरो चाहिँ अलिअलि भइसक्यो गाइज होइन। अनि अर्को कुरा गाइज, तपाईँले यो बारकोड छ नि, तपाईँले यो यहाँ खाइन कोदो भनेको छ गाइज, तपाईँले यहाँ छुनुभयो भने अगाडि त्यो ठुलो स्क्रिनमा आउँछ। यहाँ के भनेको छ भने तपाईँले यो सेभेन इलेभेनमा सामान किन्ने बेला तपाईँले 10 पटक रेजिमा स्क्यान गर्नुभयो भने तपाईँलाई एउटा कफी मेसिन, एउटा कफी चाहिँ फ्रीमा दिन्छ तपाईँलाई होइन। कुपन आउँछ, कफीको कुपन आउँछ। अनि तपाईँले यसमा जस्तै यहाँ जस्तै मानौँ ओनिगिरी तपाईँले एउटा किन्नु भने तपाईँ 10 येन बिक्री वार बिक्री दिन्छ होइन। अहिले चाहिँ मसँग फ्रीवाला कुनै कुपन छैन होइन। यदि तपाईँले त्यो 10 पटक यो स्क्यान गर्नुभयो भने तपाईँलाई यहाँ एउटा कुपन फ्री भनेर आउँछ होइन। त्यसै गर्दा तपाईँ कफी युज गर्न सक्नुहुन्छ। अनि तपाईँले काम सिकाउने मेन कुरा भनेको तपाईँले अब यो लगइन गर्नुभयो, सबै हान्नुभयो, लगइन गरेपछि यस्तो इन्टरफेस आयो, अनि my page भयो है, यस्तो भयो होइन गाइज। अनि माथिको थ्री डटमा जानुहोस्, अलि तल स्क्रल गर्नु, स्क्रल गर्नु, स्क्रल गर्नु, स्क्रल गर्नु, यहाँ आरुबाइतो जोहो भनेको छ गाइज यहाँ साइकलको मुनि। अनि यो सेभेन साबिसु आपुरी चिरान भनेको छ, यसको बिचमा चाहिँ यो सेभेनको लोगोमा तपाईँ टच गर्नु, फेरि आउँछ गाइज, सेभेन भनेर यसरी आउँछ। मैले यहाँ गएर फेरि, यदि मैले यहाँ गएर फेरि हानेँ गाइज, यहाँ गएर फेरि एड्रेस हानेँ मैले, जस्तै ओसाका सी इकुनोकु भनेर मैले हानेँ, ओके गरेँ, अनि फेरि केन्सा गरेँ। जस्तै म अहिले यो मेरो वार्ड अफिस यो हो, मेरो वार्ड यो हो, मेरो नजिकको सेम भनेको यो जस्तै मानौ यो हो गाइज होइन। यसलाई मैले हेरेँ, चुज गरेँ, यो मिसेको नाम भयो खाचुयामा किता गोचोमा मिसेको नाम भयो। अनि पैसा चाहिँ 1114 रुपियाँ भयो। अनि सिफ्ट अनुसार, सिफ्ट भनेको 6देखि 9, बिहान 6देखि 9, 9देखि 1, अनि 1देखि 5, अनि 5देखि 10, 10देखि 6सम्म रहेछ। तपाईँले यदि यो सेभेनमा ओबो गर्न चाहनुहुन्छ भने कोनो क्युजिनी ओबो सुरु अठाउनुहोस्। अनि त्यसपछि गाइस तपाईँले तल गएर यो वेब they ओबो सुरु वेब they ओबो भन्नेमा अठाउनुहोस्। अनि त्यसपछि तपाईँले सुरुमा गएर हान्नुहोस् नाम आयो, आफ्नो नाम हान्नुहोस्, तपाईँको आफ्नो नाम काताकाना, सुरुमा काताकाना हान्नुहोस्, सेकेन्डमा नि काताकाना हान्नुहोस्, अनि डेट अफ बर्थ हान्नुहोस् तपाईँको कति हो, अनि तपाईँको दान्से देउसे के हो तपाईँले हान्नुहोस्, अनि फोन नम्बर हान्नुहोस्। फोन नम्बर त मिस्टेक नगर्नु होला, किनकि तपाईँलाई फोन आउनु भनेको आफ्नो नम्बरमा हो। अनि मेल हान्नुहोस्, किनकि मेल पनि मिस्टेक नगर्नु होला, सबै कुरा तपाईँलाई मेलमै पठाउँछ। अनि तल गएर यहाँ हेर्नुहोस् त गाइज, यो गेचुएबी खाएबी सुएबी मोकेबी सबै एबी दिएको छ। अनि हेइजिचु तोकुनी किबो नासी भनेर तपाईँले आफ्नो हाइरिताई हि योबीमा तपाईँले यहाँ क्लिक गर्नुहोस्।
अनि तल गएर गाइस, यो तपाईँले किमु खाइसी भनेको छ, तपाईँ नान्जीका नान्जीमा हातराकी मास्का भनेर सोधेको छ यहाँ। यो तपाईँले अब राति 10 बजीदेखि गर्नुहुन्छ भने चाहिँ 22 हान्नुहोस्, तलतिर चाहिँ 6 हान्नुहोस्, 22 यता 22 हान्नुहोस्, यता 0 हान्नुहोस्, तल 6 हान्नुहोस्, 0 हान्नुहोस् गाइस। अनि त्यसपछि तपाईँले चाहिँ तपाईँ सबै हान्नुभयो भने चाहिँ अर्को कमेन्टमा जान्छ। तपाईँले सबै हानिसकेपछि तपाईँले यस्तो इन्टरफेस देखाउँछ। अनि तपाईँले नाइयो हो सोसिङ सुरु उठाउनुहोस्। तपाईँले त्यो सोसिङ गरिसक्यो भने तपाईँले यस्तो भन्छ यहाँ, ओ बोगा खान रोसीमा यस्ता भन्छ होइन। त यो भनेको तपाईँले अब ओके भइसक्यो भनेको हो। तपाईँलाई 1-2 दिनमा फोन आउँछ कि तपाईँलाई मेल पठाउँछ, मेलमा यति बजे इन्टरभ्यू आइया भनेर। तपाईँले यसमा आएन भने त फेरि अर्को सेभेनमा गर्नु होला क्या। यसरी नै आफूले काम नपाउने बेलासम्म गरिराख्नु होला। फोन चाहिँ स्योर आउँछ भन्ने चाहिँ हुँदैन।